ओम शान्ति। हामी सधैँ जस्तै गरेर आज भगवानको यो प्रेम पत्र सुन्दैछौँ। कसैले भनेका छन्, बलियो बन, आत्मविश्वासलाई बढाऊ, तिमी आफ्नो भविष्यको चम्किलो तारा तिमी आफै हौ भन्छ। त्यसैले पनि हामी आफ्नो जीवनलाई बलियो, श्रेष्ठ बनाउनको लागि, चम्किलो बन्नको लागि स्वयं परमपिता परमात्मा आएर हामी बच्चालाई ज्ञान दिनुभएको छ। यो पढाइ पढाइरहनु भएको छ। यो पढाइ यस्तो पढाइ हो जो बाल, युवा, वृद्ध सबैले समान रूपबाट पढ्न सक्छन्। कसैलाई पनि यहाँ पढ्नको लागि अलग अलग क्लासहरू हुँदैन। एकै नासको पढाइ स्वयं परमपिता परमात्मा शिव बाबाले दिनुभएको छ। आज यही कुरा परमात्मा भन्नुहुन्छ, मेरा प्यारा बच्चाहरू, यो पावन बन्नेको पढाइ सबैभन्दा सजिलो पढाइ छ। यसलाई बाल, युवा, वृद्ध सबै प्रकारका व्यक्तित्वहरूले पढ्न सक्नुहुन्छ। केवल यो कुरालाई जान्नुपर्छ कि 84 जन्मलाई हामीले जान्नुपर्ने हुन्छ कि हामी आत्मा 84 जन्म लिने गर्दछौँ। यो कुराको ज्ञान भने हामीलाई हुनुपर्दछ। बाबाले बच्चाहरूसँग चिटच्याट गर्नुभएको छ। सानो वा ठुलो हरेकले कुन चाहिँ अभ्यास अवश्य गर्नुपर्छ। उत्तरमा परमात्माले यही भन्नुभएको छ, हरेकले मुरली सुनाउने अभ्यास अवश्य गर्नुपर्छ। जो परमात्माको मुखबाट, परमात्माले ब्रह्माको मुखारबिन्दबाट निकालेको मधुर वाणीलाई मुरली भन्छ, जसले हाम्रो जीवनलाई मधुर बनाउँछ, मह जस्तै मिठो बनाउँछ। त्यसैले पनि यो मुरली बोल्ने सुनाउने यो अभ्यास हरेक बच्चाले गर्नुपर्छ। तिमी किन हामी मुरलीधरका सन्तान हौँ। यदि मुरली सुनायौँ सुनाउँदैनौँ भने उच्च पद पाउन सक्दैनौँ। हामी त सुन्यौँ तर अरूलाई सुनाउँदैनौँ भने उच्च पदको अधिकारी हामी बन्न सक्दा रहेनछौँ। कसैलाई सुनाइरह्यौँ, आफूले सुनेको कुरालाई कसैलाई सुनाइरह्यो भने फेरि बोल्नेको अभ्यास बढ्दै जान्छ। परमात्मा भन्नुहुन्छ, तिमी हरेक बाबा समान टिचर अवश्य बन। हरेक बच्चा बाबा समान टिचर बन। जे पढ्छौ त्यो अरूलाई पनि पढाउनु छ। साना बच्चाहरूलाई यो पढाइ पढ्ने हक छ। उनीहरू पनि बेहदको बाबाको वर्षा लिने अधिकारी हुन्। साना बच्चाहरूलाई यदि मुरली पढाउने अभ्यास गरायौँ भने उनीद्वारा भनिएको शब्दहरू बहुत राम्रो हुने गर्छ, सबलाई प्रभावकारी हुने गर्छ। र ती बच्चाहरूलाई पनि अभ्यास गराऊ भनेर आज भन्नुभएको छ। र ज्ञान सागर बाबा हुनुहुन्छ, जसले सदा बेहदको पढाइ पढाउनुहुन्छ। यो हदको पढाइ नभएर बेहदको पढाइ हो। त्यसमा विचार सागर मन्थन गर्नुपर्छ। जे पढेका छौँ त्यो अरूलाई पनि पढाउनु अवश्य पर्दछ। यो बेहद ड्रामा कसरी चलिरहेको छ, यो अनादि बनी बनाऊ अद्भुत ड्रामा हो। यस रहस्यलाई राम्ररी बुझेर फेरि अरूलाई बुझाउनु छ। आज परमात्मा पिता हामी सबैलाई आशीर्वाद दिनुभएको छ। पवित्रताको श्रेष्ठ धारणाद्वारा एक धर्मको संस्कार भएका समर्थ सम्राट भव। यसरी परमात्माले आज समर्थ सम्राट बन्नेको आशीर्वाद दिनुभयो। पवित्रताको श्रेष्ठ धारणाद्वारा एक धर्मको संस्कार भएका समर्थ सम्राट बन भनेर आज परमात्माले भन्नुभयो। सबै धर्मको जननी माँ भनेको पवित्रता हो। त्यसैले पनि पवित्रतालाई धारण गर्नु छ। र विजयी रतन उही बनेको हुन्छ जसको सच्चा प्रीत एक परमात्मासँग रहेको हुन्छ, ऊ नै विजयी रतन भनेर कहलाउँछ, जसको प्रीत एक भगवानसँग रहेको हुन्छ भनेर आज वाणी चलाउनु भएको छ। ओम शान्ति।